खिच्ने क्यामेराम्यान होइन जिस्मा।
बलबन्दी मैले खिचेँ होइन, बलबन्दीको जुन मसिन छ नि त्योभन्दा राजु
सुरुदेखि नै बजाइदिउँ। कहाँको
जे बजाइदिनुहुन्छ त्यति बेला।
यता यता यता
बाहिर निस्केन त।
आऊ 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 ल बस।
कुन काम चेन्ज गरिदिनु नि। ए बाबु, ए भाइ माधव यहाँ आऊ त। उसले भन्छु कि उसलाई छ नि, उसलाई त्यो डिजीको पछाडिको बहिनीलाई चेन्ज गरिदिनु।
थोरै यता सर त, ए थोरै यता त सर त।
बजाइदिनु त एकचोटि।
ल बस।
कुन काम चेन्ज गरिदिनु नि। ए बाबु, ए भाइ माधव यहाँ आऊ त। उसले भन्छु कि उसलाई छ नि, उसलाई त्यो डिजीको पछाडिको बहिनीलाई चेन्ज गरिदिनु।
थर्डको अगाडि त, यतापट्टि थर्डको।
अनि रिसाउने जतिखेर पनि झगडा गर्ने होइन, ऊ झगडा गर्न बोल्न थालेपछि हामी चुप लाएर बस्न पर्ने।
तपाईँ पनि चुप लाग्ने भनेपछि
म होइन, म त साह्रै एकदम क्वाइट टाइपको होइन, सहने खालको मान्छे थिएँ पहिला पनि होइन, यिनीहरूको तुलनामा। अनि अहिले पनि त्यस्तै छु। अनि उसको चाहिँ त्यही, अहिले पनि उसको त्यस्तै छ बानी, त केही फरक भएको छैन।
बहिनीले बिहे गरिरहँदाखेरि बहिनीले अब म बिहे गर्छु भनिरहँदाखेरि तिमी पक्का म पहिला बिहे गर्छु भनेर भन्नुभयो।
नाइ नाइ भनेन उहाँहरूले, मैले भनिनँ, किनभने मेरो त्यस्तो चाहनै थिएन होइन। अनि त्यसपछि मेरो बहिनीलाई चाहिँ ज्वाइँहरू माग्न आएपछि हामीलाई सबै कुरा राम्रो लाग्यो। एउटा साथीको व्यवहार गर्न सक्ने, बुझ्ने, किनभने ऊ अलिकति कडा मिजाजको, कडा स्वभावको छ होइन। उसलाई जे कुरा पनि पर्फेक्ट चाहिन्छ कि होइन, हामीलाई चाहिँ जस्तो भए पनि चल्ने। उसलाई हरेक कुरा घरदेखि लिएर उसको टाइम टेबल।
जस्तो यसपटक त दिदीबहिनीको गीत ल्याउनु भएछ है, यसपटक श्रीमान कोही छुटेछन् नि।
Thank you. होइन, यो दिदीबहिनीको चाहिँ हामी लगातार 3 वर्ष भइसक्यो, तेस्रो हो। अनि दिदीबहिनीकै गीत आइरहेको छ हामी दिदीबहिनीको चाहिँ। अब ती चाहिँ अब श्रीमानसँग सम्बन्धित होइन, स्वामीजीसँग सम्बन्धित भनौँ, आफ्नो जीवनसाथीसँग सम्बन्धित हुनुभएको हुनाले पनि मेरा गीतहरूमा चाहिँ श्रीमान सम्बन्धी गीतहरू हुन्थे। तर यो प्रज्ञासँग गरेको गीतहरू त प्रायः मेरो दिदीबहिनीसँग सम्बन्धित गीतहरू।
तिजमा लक्षित गरेको गीत चाहिँ यसपटक चाहिँ दिदीबहिनीकै रह्यो होइन?
लगातार 3 वर्ष भइसक्यो दिदीबहिनीसँगै लक्षित छ।
किन अब मन परेको मान्छे नपाएपछि बहिनीतिर
त्यस्तो त होइन, त्यस्तो होइन, मन परेको मान्छे पाएर पनि नचाहेको हो होइन। तर दिदीबहिनीको गीत तिज भनेको दिदीबहिनीको हो होइन। त्यसरी चाहिँ हामी दुईजनाको केमिस्ट्री एकदम राम्रो पनि भयो, धेरैजनाले मन पनि पराउनु भयो देश विदेशमा। त्यसैले गर्दाखेरि चाहिँ दिदीबहिनीहरूको लागि हामीले चाहिँ यो विशेष गरी खुब मिहिनेत गरेर अनि नयाँ प्याटर्न राखेर गीत गर्नु परेको छ।
सभासद भइसकेपछि कन्ट्रोभर्सी अलिक कम गरौँ भन्ने नि होला होइन?
त्यो पनि हो, कन्ट्रोभर्सी त होइन, मेरा गीतमा कुनै कन्ट्रोभर्सी छैन। त्यो बनाइएको हो, मान्छेलाई चाहिँ कुनै न कुनै रूपमा खोट निकाल्ने हाम्रो बानी नै हुन्छ होइन। तर अब दिदीबहिनीहरूको चाहना चाहिँ अब सभासद भए पनि गीत सुन्ने त सबै मेरा दर्शक श्रोताको चाहना छ, अनि त्यसैले गर्दाखेरि गीत चाहिँ गर्छु।
प्रज्ञा दिदी कस्तो हुँदो रहेछ नाचिरहँदाखेरि, कोमल दिदीसँग नाच्दाखेरि चाहिँ गाह्रो साह्रो, दिदी त खतरा नाच्नुहुन्छ होइन, कस्तो हुँदो रहेछ?
होइन, प्रज्ञा राम्रो नाच्ने हो विजय।
ओके,
म चाहिँ गीत गाउने हो पहिलादेखि नै, बच्चादेखि नै एकदम पुरस्कृत हुने कलाकार हो। सानो हुँदाखेरि नै ऊ स्काउटबाट नेसनल उसमा चाहिँ नाच्न आइसकेको थियो अनि पुरस्कार पनि पाइसकेको थियो। गीत चाहिँ क्लास 4मा पढ्ने बेलामै गाइसकेको थियो, बालगीत रेडियो नेपालमा, रेडियो नेपालको कम्पिटिसनमा पुरस्कृत भइसकेको थियो। तर नाच्ने चाहिँ मभन्दा बेटर ऊ नाच्ने हो। मलाई
तर यो लाइनमा चाहिँ किन आउनु भएन त? तपाईँ किन आउनु भएन त यो लाइनमा?
बिचमा अब पढाइलाई निरन्तरता दिएँ, त्यसले गर्दा पनि हुनसक्छ होइन। पढाइ अनि जागिर भयो, त्यसपछि बिहे भयो, त्यसले गर्दाखेरि बिचमा ग्याप भयो थोरै, बच्चाहरू भए, त्यसले गर्दाखेरि निरन्तरता दिन सकिएन भनौँ।
बच्चाहरू भए
तपाईँले उछिन्नु भयो उहाँलाई बिहेको मामला?
उछिनेको त नभनौँ, अब दिजूले नगर्ने भएपछि परिवार दिजूहरूले नै गर्दै आयो बिहे होइन, त्यसैले उछिनेको भन्दा
किन दिदीले बिहे गर्नु, दिदीले किन बिहे गर्नु भएन जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म किन बिहे गर्नु भएन?
बिहे किन गर्नु पर्यो त?
तपाईँले त गर्नुभयो नि त।
सबैलाई जरुरी छैन नि, मैले पो गरेँ त। दिजूले पनि गर्नुपर्छ या अरू कसैले पनि गर्नुपर्छ। बिहे नभए संसारै चल्दैन या लाइफको चाहिँ नि the end भन्ने त होइन नि त। अहिले तपाईँहरूले तथ्याङ्क, तपाईँहरू त मिडियामै हुनुहुन्छ, तथ्याङ्क हेर्नु भएको छ होला सायद। अहिले विश्वमा सबैभन्दा धेरै खुसी चाहिँ नि अनम्यारिडहरू छन् भन्ने आएको छ, हेर्नु भएको छ होला पक्कै होइन। त्यसैले गर्दाखेरि
विश्वमा दुईटा चासो छ के, बलिउडमा सलमान खानले बिहे किन गरेन, नेपालमा कोमलले बिहे किन गरेन?
त्यस्तै हो।
जस्तो तपाईँहरूको गीतमा अहिले मैले सुन्दाखेरि एकदम दिदीबहिनीको माया ममताको कुरा होइन, तपाईँले एकदम धेरै बुनुको माया लाग्छ भन्ने कुरा गर्नुभएको थियो। सानैबाट तपाईँहरूको माया चाहिँ कस्तो थियो?
जस्तो गीतमा भनेको छ त्यस्तै थियो, छ
यो वास्तविक जीवनमा मेल खाने गीत हो?
एकदमै एकदमै।
झगडा पर्थ्यो कि पर्थेन?
झगडा त पर्छ तर वान साइडेड।
मलाई कस्तो हो साइड चाहिँ कस्तो हो?
मैले झगडा गर्छु, दिजूले केही गर्दैन, केही पर्यो भने।
दिदीको माया कस्तो थियो? दिदीको माया त जस्तो तपाईँले श्रीमानसँग हुनुहुन्छ, दिदीसँग दिनदिनै भेट हुँदैन पहिला जस्तो होइन, सँगै बसिँदैन, कति मिस गर्नुहुन्छ त्यो माया?
त्यस्तो छैन, हामी नजिकै छौँ त्यो भएर पनि होला होइन। मेरो माइती दिजू म घर नजिकै नजिकै हो, मेरो घर र दिजूको घर 10 मिनटको दुरीमा मात्रै छ। म जति बेला चाहे त्यति बेला जान सक्छु, दिजू जति बेला चाहे त्यति बेला आइराखेका हुन्छ। त्यसैले गर्दाखेरि त्यस्तो कमी महसुस भएको छैन भनौँ मलाई बिहे गरेपछि पनि माइतीको
दिदी बहिनीले बिहे गरेपछि त्यो जुन बिहे गर्नुभन्दा अगाडिको के चिज चाहिँ मिस हुँदो रहेछ?
उसको ऊ अलिक फरक क्यारेक्टरको मान्छे हो, अलि घरमा पनि जिद्दी स्वभावको, चुलबुल गरिराख्ने, नाचिराख्नु पर्ने, म्युजिक बजाइराख्नु पर्ने, अनि रिसाउने जतिखेर पनि झगडा गर्ने होइन। ऊ झगडा गर्न बोल्न थालेपछि हामी चुप लाएर बस्न पर्ने।
तपाईँ पनि चुप लाग्ने भनेपछि
म होइन, म त साह्रै एकदम क्वाइट टाइपको होइन, सहने खालको मान्छे थिएँ पहिला पनि होइन, यिनीहरूको तुलनामा। अनि अहिले पनि त्यस्तै छु। अनि उसको चाहिँ त्यही, अहिले पनि उसको त्यस्तै छ बानी, त केही फरक भएको छैन।
बहिनीले बिहे गरिरहँदाखेरि बहिनीले अब म बिहे गर्छु भनिरहँदाखेरि तिमी पक्का म पहिला बिहे गर्छु भनेर भन्नुभयो?
नाइ नाइ भनेन हामीले, मैले भनिनँ, किनभने मेरो त्यस्तो चाहनै थिएन होइन। अनि त्यसपछि मेरो बहिनीलाई चाहिँ ज्वाइँहरू माग्न आएपछि हामीलाई सबै कुरा राम्रो लाग्यो। एउटा साथीको व्यवहार गर्न सक्ने, बुझ्ने, किनभने ऊ अलिकति कडा मिजाजको, कडा स्वभावको छ होइन। उसलाई जे कुरा पनि पर्फेक्ट चाहिन्छ कि होइन, हामीलाई चाहिँ जस्तो भए पनि चल्ने। उसलाई हरेक कुरा घरदेखि लिएर उसको टाइम टेबल। त्यो मैले प्रज्ञालाई किन भनिदिइरहेको छु भने यसपटक प्रज्ञाले धेरै मेहनत गरेको छ गीत बनाउँदाखेरि। अनि यो एकनारायणजीले चाहिँ फेरि हामीलाई यो लेखिदिनुहोस्, दिदीबहिनीको कुरा लेखिदिनुहोस् भनेर लेख्नु भएन। उहाँले लेखेर हामीलाई पठाइसकेपछि, सङ्गीत पठाइसकेपछि हामीले सुनेको शब्द हेरेको, कुनै त्यसमा फुल स्टप पनि हामीले चेन्ज गर्नु परेन। त्यस्तो हामी दुईजनाको बिचको कुरा चाहिँ सबै दिदीबहिनीको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो गीतमा रिफ्लेक्ट भएको छ कि।
सम्बन्धलाई।
अनि म चाहिँ अलि संसदको बैठकमा यताउता बिजी भइराख्ने भएको हुनाले यसपटक मैले धेरै मेहनत गर्नु परेन। सबै टप टु बटम चाहिँ प्रज्ञाले हेरेको हुनाले यो सबै सुटिङहरू पनि सबै ड्रेसहरूदेखि लिएर सबै कोअर्डिनेसन हाम्रो डाइरेक्टर कोरियोग्राफर हाम्रो पवित्र आचार्य, उहाँ आफै पनि एक्ट्रेस हो, उहाँ आफै पनि कोरियोग्राफर, उहाँ आफै पनि मेरो गीतको डाइरेक्टर हो। मेरै गीत फर्स्ट गीत डाइरेक्सन गरे हो, त्यस कारण एकदम राम्रो पनि भयो र हाम्रो लागि गुड लक पनि भयो। सी is very talented होइन, अनि त्यस कारणले हामीले चाहिँ एकदम प्रज्ञाले सबै मिलायो भनेर यो कारणले हाम्रो गीत राम्रो हुन्छ भनेर हामीले धेरै मेहनत गऱ्यौँ।
ओके, thank you. तपाईँको गीत एकदम बवाल चलोस् पहिलाको जस्तै गीतको हाइटले।
Thank you. अनलाइन खबर हेरिरहनुभएका सबैजनालाई हामी दुवैजना दिदीबहिनीको हार्दिक नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्ते। अनि हाम्रो गीत हेरिदिनु होला, सुनिदिनु होला, नाचिदिनु
हस्
सुनिदिनु होला।
होला।
हस्, thank you दिदी। हस्, तपाईँले गीत लेखिरहँदाखेरि पहिलाको जुन खालको गीतको हाइप भएको थियो नि, जुन खालको चर्चा थियो, त्यो चर्चा पाउँछु पाउँदैन, कस्तो कस्तो खालको दर्शकले मन परायो भन्ने लाग्छ?
यो गीत चाहिँ एक नारायण भण्डारीले लेख्नुभएको, शब्द पनि सङ्गीत पनि उहाँकै हो, अनि प्रज्ञाले र मैले गाएका हौँ।
ओके,
त्यस कारणले यो चाहिँ दिदीबहिनीमा लक्षित छ। दिदीबहिनी भने चाहिँ हामी दिदीबहिनी भए तापनि अगाडि बढ।
अरू पनि दिदीबहिनी हुनुहुन्छ नि होइन, सबैको दिदीबहिनी नहोला तर पनि लेडिज लेडिज बिचमा जुन किसिमको सम्बन्ध हुन्छ, सौहार्दता हुन्छ होइन, जति क्लोज लेडिजहरू हुन सक्नुहुन्छ त्यति अरू पुरुषहरूमा त्यति कमै पाइन्छ।
दिजु अब ड्रेस चेन्ज गराइदिनु पऱ्यो, यसो यसो गर्छन्।